साना नानीहरू, भाइ बहिनीहरू एकदम रमाइलो गर्नुभएको छ र यहाँनिर आउनु भएको छ हाम्रो विराट।
रमाइलो गरिरहेको छौँ विराटनगर धरानबाट।
तपाईँको परिचय?
म रश्मि लिम्बू, अनि म चाहिँ धरानबाट हामी आएको छौँ, हामी तिनजना है। र एकदमै अहिले चाहिँ इन्जोय गरिरहेको छौँ। एक्साइटमेन्टको कुनै लिमिटै छैन, एकदम म आफ्नो शब्दमा बयान गर्न सकिरहेको छुइनँ।
जति आँखाले देखिन्छ।
जति आँखाले देखिन्छ एकदम क्याप्चर गर्ने हाम्रो पनि इच्छा छ। त्यसमा चाहिँ सरहरू एकदमै कोअपरेटिभ, एकदमै सपोर्टिभ हुनुहुन्छ, त्यसमा हामी एकदम खुसी छौँ।
तपाईँले यो नेपाली खानाको विषयमा यो ठाउँमा आइछौँ, नेपाली मन, हामी नेपाली, नेपाली खानालाई कसरी वर्णन गर्नुहुन्छ?
नेपाली खाना चाहिँ हामीले आज दुई ठाउँमा चाहिँ थकाली खाना खाइसकेको छौँ। त्यसमा एकदमै मिठो थियो खानाहरू पनि है, अनि एकदम मिठो रहेछ है। अनि त्यसपछि भनेको अनि ठाउँ पनि एकदमै राम्रो भनिसक्यो, म शब्दसँग बयान गर्नै सकिरहेको छुइनँ।
तपाईँको आफ्नो जातीय खाना चाहिँ के छ?
हाम्रो जातीय खाना भन्ने त्यस्तो हाम्रो त तोङ्बा खान्छ,
तोङमा त एउटा फर्मेन्टेसन गरेर बनाएको फुड भयो, अन्य खानाकै रूपमा के खानुहुन्छ?
तोङ्बा सुकुटी। खानामा चाहिँ हाम्रो अब जस्तै गुन्द्रुक खान्छ है, अनि किनामा भन्छ।
हजुर, किनेमा पपुलर फुड हो।
हजुर, किनामाहरू त्यस्तो खाने गर्छ हामीले चाहिँ।
किनेमा,
हाम्रो लिम्बू
किनेमा कसरी बनाइन्छ यसको केही वर्णन गर्न सक्नुहुन्छ?
किनामा भनेको चाहिँ फर्स्टमा भनेको भटमास होइन, भटमासलाई चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ उसिन्छौँ, अनि भटमासलाई उसिनेर अनि त्यसलाई के एउटा छोप्ने भाँडामा एक दुई दिन राखे पछाडि चाहिँ त्यो छोपिसके पछाडि त्यहाँ आफै त्यो केमिकलाइज भएर त्यो अलिकति चिप्लो खालको हुन्छ।
फर्मेन्टेसन हुन्छ।
अनि त्यसपछि अरे आफै, अनि त्यसपछि चाहिँ त्यसलाई खानको लागि एकदम अचार बनाउँदा पनि भयो। अनि त्यसलाई हामीले चाहिँ आज अब हुन्छ नि दालको रूपमा खाँदा पनि हुन्छ, एकदमै मिठो हुन्छ, टेस्टी हुन्छ।
वाउ, किनेमा हामीले ग्लोबलाइज गर्नु छ, नेपालमा सबैलाई खान मिल्ने बनाउनु छ किनेमा।
सर चाहिँ न्युट्रिसनको सर भएको हुनाले चाहिँ उहाँले चाहिँ एकदम मलाई खानाको बारेमा सोधिराख्नु भएको छ जस्तो लागिरहेको छ मलाई।
धन्यवाद।
ओके।